नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अति नै सुन्दर फोटो देखाउँदैछु हजुरहरूलाई मैले। यो हिजो मैले फोटो खोज्दै गर्दा पाएको हो। अनि हाम्रो दार्जिलिङको धेरै पुरानो फोटो रहेछ यो। अनि तर यो फोटोमा त्यस्तो पार्टिकुलर कुनै पनि ठाउँको नामै लेखिएको थिएन। तपाईँहरूले यो ठाउँ हेर्नुहोस् त, यहाँनिर पुरानो घर पनि थिएछ, हेर्नुहोस् न। अब यो जङ्गलहरू हेर्दाखेरि, यो बाटोहरू हेर्दाखेरि अब अहिले हामीलाई विश्वासै लाग्दैन, कसरी चाहिँ यस्तो झोडी जङ्गल फाँडेर चाहिँ बिचमा यसरी बाटो निकाल्यो। बाटो साइडमा फेरि हाम्रो रेलवे ट्र्याक बनायो। अचम्मको कुरो छ, हेर्नुहोस् त। यो ठाउँ मलाई यसो हेर्दाखेरि मेरो अन्दाजमा चाहिँ अब 8 माइलको छेउछाउतिर जस्तो लाग्छ कि। यो 8 माइलको छेउछाउमा यस्तो दोकानहरू अहिले पनि छ है। त्यसले गर्दाखेरि त हाम्रो दार्जिलिङकै हो हुनु चाहिँ यो। तपाईँहरूले यहाँनिर ट्र्याकहरू पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। यहाँनिर हाम्रा दुईजना सायद यो रेलवे कर्मचारी हुनुहुन्थ्यो होला है। अब को हो, ब्रिटिस हो कि हाम्रो पुर्खाहरू हो। तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् त, यो फोटो कहाँको जस्तो लाग्छ तपाईँहरूले चिन्नुभयो भने कमेन्ट गर्नुहोला। अनि यसमा हाम्रा धेरै यस्तो सपनाहरू, यस्तो यादहरू लुकेको छ यो ठाउँमा। राम्रोसँगले हेर्नुहोस् त। अब यो पाखा पँधेरोलाई उहाँहरूले कसरी चाहिँ यस्तो बनायो होला, कति मेहनत गर्नुभयो होला। ल हुन्छ, धन्यवाद सबैमा।